Hello guys, good morning. के गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई? तपाईँहरूलाई फेरि स्वागत छ मेरो सेकेन्ड भ्लगमा। आज सेकेन्ड डे हो। आज म यहाँनिर मेरो हजुरआमासँग थोरै सानो छोटो मिठो कुरा गर्न गइरहेको छु। हजुरआमा यहाँनिर मकै नङ्गाउँदै हुनुहुन्छ। हजुरआमा, तपाईँलाई यहाँ मेरो युट्युब च्यानलमा स्वागत छ। केही भन्दैन यहाँ तपाईँलाई हेरेर बस्ने मान्छेलाई?
मेरो लागि सबै कुरो सबैलाई राम्रो होस्, भलो होस्, सम्पूर्ण होस्, सबै अनधन होस्, धन बढोस्, मन बढोस्, सम्पत्ति बढोस्,
अलि यता हेरेर भन्दैन न, त्यो एकछिन मकै ननङ्गाइ नै हुन्छ अहिले गरौँला।
इष्टमित्र बढुन्, दुनियाँलाई दिई खानु परोस्, हातमा लक्ष्मी मुखमा सरस्वती सबै बसोस् है। मेरो नानीहरूलाई धन्यवाद छ।
मेरो नातिको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त।
मेरो नातिलाई सब्सक्राइब गरिदिनु होला, सबैले रुचाइदिनु होला, राम्रो मान्नु होला। राम्रो मान्छे हो, भलै मान्छे हो, तँसँग लागेको मान्छे सबै राम्रा हुन्छन्।
त्यही भएर नातिलाई सब्सक्राइब गरिदिनु भन्नु, नातिको च्यानललाई।
नातिको च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो पनि भिडियो खिचेर हाल्छ, हेरिदिनु होला।
मेरो पनि भिडियो खिचेर हाल्छ भन्नु न। अनि यो तपाईँको यसरी नङ्ग्याउनु भएको छ मकै, तपाईँले वर्षैपछि नङ्ग्याउनुहुन्छ है मकै यसरी?
नै हुन्छ, बिक्री गर्नुपर्छ, पैसा चाहिन्छ, नाति नातिनालाई पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, लाउनु पऱ्यो, बस्तु बाख्रा कुखुरा हरेक चिजलाई यो अन्न नभई हुँदैन।
हो,
चराचुरुङ्गी बचरा ढुकुर पर्या क्वाक कोइलीलाई सबैले खाँदा नि यो सकिँदो रहेछ। कस्तो अन्न फलेको हो,
वर्षैपछि फल्ने फेरि।
वर्षपछि फल्ने एक दानो रोप्दा एक मानो हुने, सबै संसार चिजले खाँदा नि कहिले मास्दो रहेनछ, जाएको जाए हुँदो रहेछ। यो भगवान्को प्रताप त होला नि।
अब भात नेपालीको चाहिँ भात खाने बानी छ। अब जस्तै फरक फरक आइटमको भात बन्छ, मकैको भात बन्छ, कोदोको ढिँडो बन्छ होइन, त्यसै गरी चामलको भात बन्छ, धानको चामलको भात बन्छ, यसरी खानेकुराहरू बन्छ। अनि तपाईँलाई चाहिँ हजुरआमा के को खानेकुरा चाहिँ बढी मनपर्छ? चामलको कि च्याख्लाको, यो मकैको च्याख्लाको भात मनपर्छ कि धानको मनपर्छ?
मकैको मनपर्छ, म कोदाको मनपर्छ, चामलको भात खान अलिक गाह्रो लाग्छ,
चामलको चाहिँ गाह्रो लाग्छ।
गाह्रो लाग्छ, अड्किन्छ,
यता हेरेर भनिदिनु त एकचोटि।
अड्किन्छ, गाह्रो लाग्छ। मकैको भात खान, कोदाको भात खान सजिलै पर्छ। अवस्था लाग्यो, अवस्था भइयो।
कति वर्षको हुनुभयो तपाईँ?
म 83 वर्ष भएँ।
तपाईँ त अब 84 पुग्न लाग्नुभयो त, 84 गर्ने के छ तपाईँको प्लान?
गर्नसम्म धन धान्ने गर्थेँ भनेको सम्पत्तिले पुग्दैन, सरकारले पुग्ने जति दिँदैन। कत्रो गर्नु मन थियो नि मलाई त।
के गर्न मन छ त अनि?
ए दान दप्रे गर्नु, 10वटा गाई दान गर्ने।
अनि यस्तो फेरि तपाईँलाई थाहा छ कि छैन, यो दान गर्दाखेरि त अब बाहुन मात्रै धनी हुने हो, दानले त केही हुँदैन पनि भन्छ नि मान्छे।
होइन होइन, पार तर्छ अरे, पार तार्ने रे।
पार तर्छ अरे। अनि अब पार तर्ने भनेको त अब पाप गर्नेहरू पो पार तर्ने त, तपाईँले त्यस्तो केही गर्नुभएको छ त नि?
होइन, पाप नगरे नि म माटोमाथि हिँडेको छु नि त। खाइयो होला, गरियो होला, पाप पनि भयो होला। कहिले कहिले नमिठो नि बोलियो होला, कहिले नमिठो नि खाइयो होला, कसैले नराम्रो नि सोचे होलान्, राम्रो नि सोचे होलान्, मिठो नि खाइयो होला, नमिठो नि खाइयो होला।
ल हुन्छ, त्यसो भए तपाईँको नि त्यस्तो योजना छ अबको योजना?
अब वैकुण्ठ बास होस् भन्ने छ मलाई, त्यति हो।
त्यस्तो छ तपाईँको अब 84 गर्ने योजना छ।
मेरो मेरो भन्दा भन्दै जङ्गलमा बासी मर्नेका बखतमा कोही छैनन् साथी। दाजुभाइ दिदी बहिनी भए 13 दिनका नाता जन्मेर मर्नु पर्ने एक्लै जानु कता नै हरि।
गीत पनि गाउनु हुँदो रहेछ तपाईँ।
सम्पत्ति कस्तो सपना जस्तो, जमाना कस्तो फुलको जस्तो।
ल अन्तिममा ल भन्नु केही भन्नु छ तपाईँको यहाँ?
केही छैन, केही छैन। भोकाउनेलाई खाना दिने, तिर्खाउनेलाई पानी, परदेशीलाई बासा दिने, मनाइँदैन जाने।
म त बुझ्दिनँ फेरि यस्तो कुरा। अब चाहिँ म त बुझिनँ त यो कुरो त।
बुझ्नु मैले भनेपछि बुझ्नु पऱ्यो नि त तैँले। मैले के को लागि सोधिस् त?
इन्टरभ्यू लिएको मैले त युट्युबमा यसो हेर्नुहुन्छ तपाईँको अब दिदीबहिनी दाजुभाइले पनि हेर्लान्, काठमाडौँमा भएको नाति नातिनाले पनि हेर्लान्, आफन्तीहरूले हेर्लान्, छरछिमेकीले हेर्लान् भनेर लिएको।
हेर्ला।
बुढी मान्छे के गर्दैछिन् होला भन्छन्, अनि यहाँबाट भिडियो बरु भिडियो खिचेर पठाइदियो भने हेर्छन् नि त भनेर।
रानीले वनका चिरुवा दाउरा फुल भयो खरानी, त्यति नै खेर के गरिदियो भने हितकी परानी।
यो पनि राम्रो लाइन छ। ल ठिक छ, अब आजको इन्टरभ्यू चाहिँ यहीँ सक्यो। लास्टमा केही छ तपाईँको भन्नु?
केही छैन, केही
केही छैन? ल समाप्त गरिदिउँ त।
गरिदिए।
ल ल साथीहरू, हजुरआमासँग छोटो यसो गफ मैले रेकर्ड गरेँ, बाँकी बिस्तारै म रेकर्ड गर्छु, कन्टेन्ट बनाउँदै गर्छु, हजुरआमाको कुरा पनि सेयर गर्छु, आफ्नो कुरा पनि सेयर गर्छु तपाईँहरूलाई। तपाईँहरू हेर्दै गर्नुहोला, मेरो च्यानल माया गर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला। Thank you for watching. आजको लागि यति नै, बाई बाई।